नमस्ते साथीहरू हैन, आज चाहिँ फेरि म तपाईहरुलाई एउटा भिडियो बनाउन गइरहेको छु। भिडियो चाहिँ के हो भन्दा तपाईको हुन्छ नि, अब हामी बुद्धिस्ट भइसकेपछि हैन, तपाईको अब के गर्नु के नगर्ने त भन्ने हुन्छ नि त। त्यो तपाईको हैन, सबभन्दा पहिले के त्याग्नुपर्छ भने 10 अकुशल कर्म चाहिँ गर्नुहुन्न क्या। 10 अकुशल कर्म, कुशल कर्म र अकुशल कर्म भन्ने हुन्छ नि हैन। 10 अकुशल कर्म चाहिँ गर्नु भएन हैन। 10 अकुशल कर्म के भन्दाखेरि त्यो भन्छ नि, शरीरले गर्ने 3वटा, वचनले गर्ने 4वटा र मनले गर्ने 3वटा हैन। त्यति चाहिँ गर्नु भएन अरे। शरीरबाट चाहिँ हाम्रो 10 अकुशल कर्म हैन, शरीरबाट 3वटा हुन्छ अरे क्या, वचनबाट 4वटा, मनले 3वटा। त्यो मिलाएर 10वटा भयो नि त हैन। त्यसरी चाहिँ गर्नु भएन। अब शरीरले गर्ने 3वटा के हो त हैन, त्यसको बारेमा म आज भन्छु तपाईहरुलाई। शरीरले गर्ने हैन, शरीरले गर्ने 3वटा कर्म के के हो भने नि, नम्बर 1 हैन, प्राणी हत्या गर्नु। त्यो शरीरले गर्ने क्या, त्यो तपाईँको 10 अकुशल कर्ममध्ये पनि सबभन्दा पहिले शरीरले गर्ने 3वटा के के हो त हैन, त्यसको बारेमा म तपाईँहरूलाई भन्छु हैन। शरीरले गर्ने, वचनले गर्ने 4वटा हुन्छ अनि मनले गर्ने 3टा हुन्छ फेरि हैन। सबभन्दा पहिले अब शरीरले 3टा गर्ने, शरीरले 3टा चाहिँ के के त, के के हो त हैन, जिज्ञासा हुनसक्छ नि त। अब शरीरले 3टा गर्ने के के हो भन्दा तपाईँलाई मैले भने नि, नम्बर 1 प्राणी हत्या, प्राणी हत्या गर्नु भएन शरीरले हैन। नम्बर 2 चोरी गर्नु भएन, नम्बर 2 चोरी गर्नु हैन, चोरी गर्नु। नम्बर 1 प्राणी हत्या, नम्बर 2 चोरी गर्नु हैन, शरीरले गर्ने भन्दैछु है म तपाईँलाई। नम्बर 3 व्यभिचार, व्यभिचार तपाईँको व्यभिचार हुन्छ नि, विचार गर्ने, तपाईँ व्यभिचार गर्ने, तपाईँ यस्तो यो यस्तो भएको भए उस्तो हुन्छ नि, तपाईँ त्यसो व्यभिचार हैन। अब यसको तपाईँको व्यभिचारहरूको यसको नि म तपाईँलाई मजाले भन्छु यसको बारेमा नि हैन। अब त यो हो शरीरले गर्ने हैन, यो शरीरले गर्ने तपाईँको त्यसरी हो। तपाईँको शरीरले गर्ने 3टा के के रहेछ त हैन। नम्बर 1 प्राणी हत्या नगर्ने शरीरले हैन, चोरी नगर्ने हैन। अनि चोरी नगरेपछि तपाईँको अनि अर्को व्यभिचार नगर्ने शरीरले है, त्यति। अब वचनले, अब यहाँ तपाईँको के छ भने वचनले गर्ने छ अब हैन। वचनले, अब वचनले 3वटा, वचनले 4वटा, वचनले चाहिँ 4वटा कर्म नगर्नु अरे क्या। वचनले 4वटा के के हो भन्दा यहाँ छ। अब वचनले 4वटा के के हो भन्दा यहाँबाट छ है, बोलीबाट गर्ने 4वटा अकुशल कर्महरू। बोलीबाट गर्ने फेरि 4वटा हाम्रो वचन हुन्छ नि, हामीले बोलीबाट, त्योबाट चाहिँ फेरि 4वटा अकुशल कर्म हुन्छ अरे। त्यो 4वटा के के हो त भन्दाखेरि नम्बर 1 हैन, नम्बर 1 चाहिँ के हो भन्दाखेरि झुटो नबोल्नु, झुट बोल्नु। अब मान्छेलाई परै अहिले त हरेक क्षणछिनमा हामीले ढाँटिरहेको हुन्छ, त्यो चाहिँ एकदम हामीलाई चाहिँ एकदम मजा लागिरहेको हुन्छ हैन, दामी लागिरहेको हुन्छ। तर त्यसरी गर्नु हुँदैन हैन, त्यसरी गर्नु हुँदैन क्या, ढाँट्नु हुँदैन। अकुशल कर्म आफूले त्यतिकै त कमाउनु भएन नि, कसले त्यतिकै ढाँटिरहेको हुन्छ क्या हैन। अब कसैले सोध्छ, अब मान्छे त्यो मैले धेरै देखेँ, कहाँ छ भन्यो भने मान्छे चाहिँ यहाँ हुन्छ, एक ठाउँमा हुन्छ, म एक ठाउँमा छु, म अब मान्छे चाहिँ अब नयाँ बसपारमा हुन्छ, अब कसैले सोध्यो भने म ठमेलमा छु भन्छ नि त। हो त्यस्तो क्या, कोही ठमेलमा हुन्छ सोध्यो भने म त नयाँ बसपारमा छु भन्छ हैन, त्यस्तो नि त। अनि अब कसैको बुढीको फोनहरू आउँछ, बुढीको फोनहरू आउँदा बुढालाई सोध्यो भने बुढा तिमी कहाँ छौ भन्यो भने अब ऊ चाहिँ हुन्छ ठमेलमा, उसले भन्छ म अफिसमा छु भन्छ नि त। हो त्यस्तो क्या हैन, त्यस्तो चाहिँ गर्नु भएन, ढाँट्नु भएन हैन। अब बोलीबाट 4वटा अकुशल कर्म हुन्छ अरे क्या, बोलीबाट चाहिँ 4वटा अकुशल कर्म हुन्छ अरे हैन। त्यो अकुशल कर्म चाहिँ के के हो त भन्दाखेरि नम्बर 1 हैन, नोट तपाईँहरू टिपेर राख्नुहोस् हैन। नम्बर 1 झुट बोल्नु हैन, नम्बर 2 चुग्ली गर्नु हैन, नम्बर 2 चाहिँ चुग्ली गर्नु, यताको कुरा उता, उताको कुरा यता गरेर मान्छेलाई जुधाउनु हुन्छ नि, हो चुग्ली, हो चुग्ली गर्नु नम्बर 2। नम्बर 3 अपशब्द वा नमिठो वचन बोल्नु या अपशब्द होइन नि, एकदम त्यो नराम्रो वचनहरू हुन्छ नि, गालीहरू, गाली गलौजहरू मान्छेलाई होइन, जस्तो हुन्छ नि नराम्रो शब्दहरू युज गर्ने, गालीहरू गर्ने त्यस्तो हुन्छ नि, हो त्यस्तो नम्बर 3मा चाहिँ होइन। नम्बर 4मा चाहिँ अनावश्यक कुरा है, आवश्यकतै नभएको कुराहरू गर्ने हुन्छ नि, त्यो एकदमै त्यो बकुमफाँसी कुरा भन्छ नि कसैले होइन, बकुमफाँसी, त्यस्तोहरू चाहिँ अब त्यो गर्नु भएन होइन, बकुमफाँसी कुराहरू गर्नु भएन। अनि त्यस्तो चाहिँ गर्नु भएन, बकमफाँसी कुराहरू गर्नु भएन, त्यसरी चाहिँ गर्नु भएन। त्यसरी चाहिँ तपाईँहरूले गर्नु भएन भने चाहिँ तपाईँको त्यो चाहिँ एकदमै राम्रो हुन्छ होइन। अनि तपाईँ त्यसरी तपाईँको त्यो के। म तपाईँलाई भनिहालेँ नि, बकमफसी नम्बर 4 मा चाहिँ बकमफसी कुरा नगर्ने हैन, अनावश्यक कुराहरू नगर्ने हैन, नम्बर 4 मा त्यो हो के। तपाईँलाई मैले भनिहालेँ नि, सरसर भन्छु है, झुटो नबोल्नु, चुक्ली वचनबाट झुटो नबोल्नु 1, चुक्ली नगर्नु 2, अपशब्द नबोल्नु 3, अनि आवश्यक कुरा नगर्नु 4 हैन। त्यसरी 4वटा चाहिँ कर्म चाहिँ गर्नु भएन हैन, त्यसरी गर्नु भएन वचनबाट है। हो, यसरी यति चाहिँ तपाईँको गर्नु भएन हैन। अब तपाईँको फेरि अब मनबाट नै भन्छु है त, मनबाट भन्छु। मनबाट तपाईँको के हो भन्दाखेरि तपाईँको अब म धेरै लामो लामो चाहिँ भिडियो बनाउँदिनँ, लामो लामो बनायो भने तपाईँको कसै चाहिँ टाइम नहुन सक्छ हैन। सर्ट सर्ट भिडियो बनाउँछु हैन, तर म बनाउँछु तपाईँहरूलाई हैन, मेरो हेर्दै जानुहोस्, म अब बनाउँदै जान्छु है त। अब मनबाट 3 अकुशल कर्म गर्नु भएन। मनबाट 3 अकुशल कर्म के के हो त भन्दाखेरि मनबाट 3 अकुशल लोभ, लोभी हुनु, लोभी मन हुन्छ नि, ए यार म मात्रै खाउँ, म मात्रै लाउँ हैन, हैन मेरो मात्रै राम्रो होस् भन्ने लोभी मन हुन्छ नि, लोभी मन गर्नु भएन, लोभी मन हैन। नम्बर 1 हानि पुर्याउने सोच। अब कसैलाई हानि पुर्याउने सोच, ओहो यसलाई त म नराम्रो गर्छु भनेर हानि पुर्याउने सोच हुन्छ नि, हो त्यो सोच लिनु भएन मनबाट हैन। नम्बर 1 लोभी, नम्बर 2 हानि पुर्याउने सोच हैन, अरूलाई हानि गर्ने। अनि नम्बर 3 मिथ्या दृष्टि। मिथ्या दृष्टि भन्नाले अब कस्तो भन्दाखेरि अब ए यो धर्म हुँदैन, धर्म कर्म कसले देखेको छ र, कसले देखेर आएको छ र हैन, यो सब त्यतिकै हो, त्यतिकै कुरा हो, कसैले भने हो, त्यति कसैको कसले यो भएको छ र हैन, मलाई यस्तो कुराहरूमा विश्वास लाग्दैन हैन, धर्म कर्म भन्ने हुँदैन, यो त्यतिकै भन्ने हो भनेर मान्छेहरूले त्यस्तो भन्नेहरू पनि छ नि हैन। हो त्यसलाई भन्छ मिथ्या दृष्टि हैन। त्यो मिथ्या दृष्टि गर्नु पनि तपाईँको भएन अरे क्या, त्यो पनि अकुशल कर्म नै आउँदछ क्या, मिथ्या दृष्टि गर्नु भएन हैन। मिथ्या दृष्टि छ भने पहिला बुझ्नु पर्यो हैन, बुझेपछि त मान्छेले त्यो आफ्नो भ्रम हट्छ नि त। मिथ्या दृष्टि वचनबाट चाहिँ हैन। अब मनबाट चाहिँ भनौँ न, मनबाट चाहिँ तपाईँको कतिवटा भयो, लोभी नगर्नु हैन, हानि पुर्याउने सोच हैन, त्यसपछि मिथ्या दृष्टि, तिनवटा हो, त्यसरी तिनवटा भयो हैन। अब यो त्यही भएर मैले तपाईँलाई भनिसकेँ अघि, तपाईँको वचनबाट पनि हैन, मनबाट पनि हैन, शरीरबाट पनि, शरीरबाट, वचनबाट अनि मनबाट तपाईँलाई मैले भनिसकेँ। हो, त्यो 10 अकुशल कर्म चाहिँ के गर्नु भएन त भन्दाखेरि गर्नु भएन, त्यसको विपरीत गर्नु पर्यो क्या है त। त्यसको विपरीत गर्नु पर्यो। त्यसको विपरीत तपाईँ के गर्ने त भन्दा तपाईँ त्यो पनि भनिदिउँला है, त्यो पनि भनिदिन्छु म तपाईँहरूलाई भनिदिन्छु म हैन। जस्तो अब हैन, अब जस्तो कि अब शरीरबाट हैन प्राणी हत्या नगर्ने, चोरी नगर्ने हैन, त्यसपछि व्यभिचार नगर्ने भनेर छ नि हैन, व्यभिचार नगर्नु भनेर छ नि। हो, अब यसको अपोजिटमा के हामीले के गर्दा 10 अकुशल कर्म त्यागेर 10 कुशल कर्म चाहिँ गर्नुपर्छ क्या है। 10 अकुशल कर्मलाई चाहिँ त्याग्नुपर्छ हैन, 10 कुशल कर्म चाहिँ गर्नुपर्छ। 10 कुशल कर्म चाहिँ के भन्दाखेरि प्राणी हत्या त्यागेर हैन, जस्तै अब प्राणी हत्या भनेको अब त्यो मासुहरू खानु, त्यो पनि अब त्यो प्राणी हत्यामै आउँछ क्या, किन तपाईँले खानुभयो त्यही भएर उयो भयो नि त हैन, डाइरेक्ट इन्डाइरेक्ट तपाईँले प्राणी हत्या गरेकोमै आउँछ हैन, त्यही भएर त्यस्तो गर्नु भएन। त्यहाँदेखि त्यो सबै त्यो तपाईँहरूले प्राणी हत्या, त्यो हत्या हिंसा त्यागेर तपाईँको भन्छ नि अब शाकाहारी भएर हैन, त्यसपछि तपाईँको अरूको तपाईँको त्यो हुन्छ नि अरूको प्राण रक्षा गरिदिने क्या। अब यसको विपरीत तपाईँले के गर्ने, यसको अपोजिटमा के गर्ने भन्दा त तपाईँ यो हत्या हिंसा चाहिँ त्यागिदिने हैन। अनि अरू अब गर्ने के भन्दाखेरि तपाईँको उयो गर्ने क्या, अरूको अब जस्तै अब प्राणहरू त्यहाँ बढाउ, तपाईँको अब कोही बाख्राहरू काट्नु लागेको छ भने तपाईँले त्यहाँ गएर तपाईँको उहाँलाई त जीवनदान पनि दिनु सक्नुहुन्छ हैन। काट्नु निश्चित भइरहेछ, अब काट्नु अब निश्चित अब अलिकति एक सेकेन्डमा काट्छ भने उहाँलाई नकाट्नुहोस् हैन, म उहाँको पैसा कति पऱ्यो म दिन्छु भनेपछि त त्यो मान्छेले छोडिदिन्छ नि त हैन, उसलाई त पैसाकै मतलब छ, छोडिहाल्छ उसले। अन्त छोडेपछि तपाईँलाई त्यसको उसको जीवन दान दिएको तपाईँलाई पुण्य भयो क्या। हो, त्यस्तो गर्नु। अब जो माछाहरू तपाईँको बजारमा लिएर निश्चित मर्नेमा छ भने त्यस्तो माछाहरूलाई आफूले किनेर खोलामा छोडिदिने हैन, त्यो पनि प्राणदान भयो हैन। तपाईँले एउटा किरा त बर्खाको टाइममा तपाईँ हिँडिरहनु भएको छ बाटोमा, तपाईँले यसो बाटोमा एउटा खोलातिर यसो किराहरू तपाईँको पानीमा बगेर आयो, तपाईँले देख्नुभयो हैन, त्यसलाई तपाईँले कतिले त वास्ता गर्दैन, कतिले तपाईँको यसो ओहो यार यो किराको ज्यान जोखिममा छ भने तपाईँले पत्तामा यसो उठाएर तपाईँले सुरक्षित ठाउँमा लगेर छोड्नुभयो भने त्यो पनि उसको प्राणदान भयो हैन।
त्यसरी हो। तपाईँको के प्राणदान भनेको तपाईँको मान्छेकै गर्नुपर्छ भन्ने छैन, तपाईँ जनावरको गरे पनि होइन, जसको गरे पनि प्राण प्राण हो नि त होइन, त्यही हो होइन। हत्या हिंसाको सट्टामा त्यो गरे राम्रो है, एकदमै राम्रो हुन्छ होइन। अनि तपाईँको अब चोरी गर्नुको सट्टामा तपाईँको के गर्ने भन्दा दान दिने के। चोरीको अपोजिट के भन्दाखेरि दान होइन। मान्छेलाई तपाईँको दान दिने, यताउता गर्ने, आफूले दानहरू गर्ने, यताउता गर्ने होइन। अब त्यही पनि तपाईँको अब अहिलेको टाइममा तपाईँको मान्छेहरूले कति मान्छेले तपाईँको पैसाहरू कमाइरहेको हुन्छ, कसले व्यापार गरेर कमाइरहेको हुन्छ, कसैले जब गरेर कमाइरहेको हुन्छ, कसैले अनेक तरिकाले पैसा कमाइरहेको हुन्छ। तर जति जस्तै तरिकाले कमाए पनि त्यसमा पाप चाहिँ मिक्सिएको हुन्छ क्या, मिक्स भएकै हुन्छ क्या। किनभने अब व्यापारहरू गऱ्यो भने अब झुट बोल्नु पऱ्यो, कतिलाई के भन्नु पऱ्यो, अब हुन्छ नि, अब अनेक कुराहरू गर्नु पऱ्यो होइन। त्यसमा अब झुट पाप त भइहाल्यो होइन। जबहरू गरे पनि अब होइन, अब त्यसमा पनि पाप, हरेक यसो विचार गर्नुपर्छ, हरेक चिजमा पाप चाहिँ इन्भल्भ चाहिँ भएकै हुन्छ क्या। त्यही भएर तपाईँको त्यस्तोहरूबाट आफू मात्रै नखाएर होइन, तपाईँको दान दक्षिणाहरू गऱ्यो, तपाईँ दुखीहरूलाई यसो गऱ्यो भने, सरसफाइ गऱ्यो भने त्यो पनि तपाईँको एकदम राम्रो हुन्छ। अनि तपाईँको अनि कस्तो हुन्छ भने नम्बर 1 तपाईँको चोरीको अपोजिट मैले भनिहालेँ, तपाईँको दान दक्षिणा दिने, यताउता गर्ने क्या, त्यसको विपरीत होइन, विपरीत अपोजिटमा। अनि व्यभिचारको सट्टामा तपाईँको हुन्छ नि राम्रो गर्ने। अब व्यभिचारको सट्टामा तपाईँको अब अरूलाई हेर्दाखेरि तपाईँको आफ्नो भन्छ नि, अब एउटा दिदीबहिनीको दृष्टिले हेर्ने होइन, त्यसरी हेर्नु सक्नु पऱ्यो, त्यसरी तपाईँले हेर्नु पऱ्यो, त्यसरी तपाईँको विचार गर्नु पऱ्यो होइन। ओहो मेरो आमा पनि एउटा नारी हो, मेरो उयस पनि एउटा उयो हो भनेर त्यसरी तपाईँको त्यसरी सम्झिनु पऱ्यो छोरी मान्छेलाई हेर्दाखेरि होइन। अनि त्यसरी तपाईँको सम्झिनु भयो, त्यसको विपरीत चाहिँ त्यही हो क्या होइन, व्यभिचारको विपरीत चाहिँ। यसको पनि तपाईँलाई म विस्तारमा त व्याख्या गर्छु होइन, तर आज तपाईँको मैले भन्दैछु होइन सर्ट सर्टमा। अब यो व्यभिचार भने के, चोरी भने के, चोरी कति प्रकारको हुन्छ, कस्तो हुन्छ, यो भिडियोहरू पनि आउने भिडियोहरूमा आउँछ नै होइन। अब अनि त्यसपछि व्यभिचार पनि भनिसकेँ मैले होइन। त्यसपछि अब बोलीबाट गर्ने चारवटा अकुशल कर्म, अब यसको विपरीत होइन, विपरीत चाहिँ के हुन्छ, बोलीबाट अब गर्ने चारवटा अकुशल कर्म के हो भन्दाखेरि झुट बोल्नु, चुक्ली गर्नु होइन, त्यो अकुशल कर्म भयो नि त। झुट बोल्नु, चुक्ली गर्नु, अपशब्द बोल्नु होइन, त्यो मान्छेलाई गाली गलौज गर्नु, त्यो पनि अब अकुशल कर्ममै आयो। अनि अनावश्यक कुरा गर्नु, कामै नलाग्ने कुरा गरेर मान्छे टाइम पास गरेर बस्छ नि, हो त्यो त्यस्तो, त्यो पनि पापमै आउँदछ क्या। त्यस्तो चाहिँ त्याग्नु पऱ्यो होइन। त्यो त्यागेर अब के गर्ने त अब होइन, अब झुट बोल्ने त्याग्ने, वचनबाट के त्याग्ने, झुट बोल्नु त्याग्ने। अनि झुट बोल्नेको सट्टामा के गर्ने भने साँचो कुरा गर्ने होइन, मान्छेलाई राम्रो कुरा गर्ने, साँचो कुरा गर्ने, मिठास कुरा गर्ने, राम्रो कुरा गर्ने, त्यसरी गर्ने होइन। अनि अब अनि नम्बर 2 मा चुक्ली नलाउनु होइन, चुक्ली नलाउनु होइन, चुक्ली नलाउनु, चुक्ली अब यताको कुरा उता, उताको कुरा यता गरेर मान्छेलाई जुधाएर त्यस्तो हुन्छ नि, त्यस्तो गर्छ नि होइन, त्यस्तो चाहिँ नगर्नु भने, त्यस्तो चाहिँ गर्नु हुँदैन होइन। सक्नु अब चुक्लीको सट्टामा के गर्ने, मान्छेहरूलाई अब त्यो अलिकति त्यस्तो चुक्लीबाट लागेर यताउता गरेर त्यस्तो फाँट भएको मान्छेहरूलाई मिलाउने होइन, दुईजना मान्छेहरू जुधेको छ भने त्यस्तो मान्छेहरूलाई मिलाउने, बुढाबुढी जुधेको छ भने बुढाबुढी मान्छेहरूलाई मिलाउने, त्यसरी तब मान्छेहरू दुश्मनी भएको छ भने दुश्मनी भएको मान्छेहरूलाई दोषमा मिलाउने, त्यस्तो गर्नु पऱ्यो क्या है, चुक्लीको सट्टामा होइन। चुक्ली लगाएर मान्छेलाई यताको दुश्मनी बनाइदिनु भन्दा होइन, मान्छेलाई मिलाउने काम चाहिँ गर्नु पऱ्यो त्यसको अपोजिटमा। अब नम्बर 2 मा भयो होइन। नम्बर 3 मा चाहिँ अपशब्द नबोल्नु, अपशब्द र नमिठो वचन नबोल्नु भनेर भन्छ नि। अनि त्यही भएर तपाईँको अरूको मनलाई तपाईँको एकदमै घोच्ने गरेर कुराहरू नगरिदिने होइन, एकदम नमिठो वचनहरू नगरिदिने होइन। नम्बर 3 मा होइन, नम्बर अरूमा एकदम राम्रो त्यसको विपरीत राम्रो बोलीहरू बोलिदिने, मान्छेसँग राम्रो मिठो बोलिदिने होइन, राम्रोसँग बोल्ने होइन। के छ र आखिर मरिलाने के छ र होइन, तपाईँले केही दिनु पर्दैन, कसैलाई तपाईँको मिठो वचन गरिदियो भने पनि तपाईँको पुग्छ क्या है। अहिले धेरै जसोले गर्दैन, अब त्यो गर्नुभयो भने चाहिँ तपाईँ एकदमै राम्रो क्या। मिठो बोलिदियो भने तपाईँले 1 करोड दिनु पर्दैन नि त होइन, तपाईँ दुई वचन मिठो बोलिदियो भने पनि पुग्छ क्या मान्छेलाई। अनि त्यो हो नि त होइन। अनि अनावश्यक कुरा होइन, त्यो आफूलाई चाहिँदैन त बकमबसे कुरा हुन्छ नि, हो त्यस्तो कुराहरू नि गर्नुभयो भने त्यो पनि अकुशल कर्ममै आउँछ। अब त्यसको विपरीत के गर्ने त भन्दाखेरि त्यसको विपरीत चाहिँ अब के गर्ने भन्दा त्यसको विपरीत चाहिँ के गर्नुभयो भने तपाईँको राम्रो कुराहरू गर्ने, आवश्यक परेको कुराहरू गर्ने, धर्मको कुराहरू गर्ने होइन।
आवश्यक कुराहरू गर्ने, त्यो अनावश्यक कुरा बकमफासे कुराहरू चाहिँ नगर्ने हैन, धर्मको कुराहरू गर्ने, राम्रो कुराहरू गर्ने हैन। हो त्यसरी गर्ने, अरूलाई हित हुने कुराहरू गर्ने हैन, जुन कुराले अरूलाई धेरै हित हुन्छ त्यस्तो कुराहरू गर्ने, त्यो चाहिँ तपाईँलाई एकदमै राम्रो हुन्छ हैन। अनि तपाईँको मनबाट पनि छ है, मनबाट पनि भन्छु, मनले गर्ने तीन अकुशल कर्म हैन, लोभी मन, हानि पुर्याउने सोच, अनि नम्बर 2 मा, अनि नम्बर 3 मा मिथ्या दृष्टि। अब यहाँ मैले तपाईँलाई भनिहालेँ, अब यसको विपरीत तपाईँले के गरेको राम्रो भन्दाखेरि मनले गर्ने लोभी मन हैन, लोभी मनको सट्टामा तपाईँले मैले भने अघि तपाईँको चोरी गर्छ सेमै हो, दान दक्षिणा तपाईँको एकदमै लोभ छ भने तपाईँ त्यो त्यहाँबाट तपाईँ लोभी गरेको धनबाट तपाईँको दान दक्षिणा दिने, अरूलाई हैन सहयोग गर्ने, दान दक्षिणा दिने हैन, अनि त्यसरी गर्ने। नम्बर 2 मा हानि पुर्याउने सोच, अब अरूलाई हानि पुर्याउने, यसलाई कसरी नराम्रो गरौँ, कसैलाई यसको उयो गरौँ भन्ने, कसरी यसको खुट्टा तानौँ भन्ने सोच हुन्छ नि, अरूलाई हानि पुर्याउने सोच, त्यो त्यागेर हैन, हानि पुर्याउने सोच त्यागेर अरूलाई हित गर्ने सोच लिनु पऱ्यो क्या। अब मैले अरूको हित कसरी गरौँ हैन, कसरी गरौँ यसको हित, अरूहरूको मेरो अरूको मात्रै होइन, मेरो साथीहरूको हित कसरी गरौँ, साथीहरूको मात्रै होइन, या मैले आफ्नो देशको हित कसरी गरौँ हैन, त्यस्तो हुन्छ नि त, त्यस्तो सोच हुन्छ नि त। त्यस्तो सोच महान सोच हो नि त हैन। त्यो अरूलाई हित गर्ने, हानि पुर्याउने सोच त्यागेर अरूलाई हानि नपुर्याउने सोच लिनु पऱ्यो क्या हैन, अरूलाई हित गर्ने सोच लिनु पऱ्यो। अनि त्यसको विपरीत गरेको जस्तो भयो नि त हैन। मैले अघि भनिहालेँ नि, 10 अकुशल कर्मलाई त्यागेर हैन 10 कुशल कर्म गर्नु पऱ्यो क्या है। हो त्यो नम्बर 2 मा हैन, अरूलाई हानि पुर्याउने सोच भन्ने मैले भने नि, हानि पुर्याउने सोच त्यागेर हैन नम्बर 2। नम्बर 3 मा मिथ्या दृष्टि हैन। अब मिथ्या दृष्टिलाई त्यागेर के गर्ने त? मिथ्या दृष्टि भनेको तपाईँको कर्म, मलाई यो कर्ममा विश्वास छैन, धर्महरू, धर्म कर्म त्यस्तो के विश्वास छैन हैन, यो कसले देखेर आएको छ र के भएर आएको छ र भन्ने हुन्छ नि, त्यस्तो चाहिँ त्याग्नु पर्यो। त्यो पनि अकुशल कर्ममा आउँछ हैन, त्यो पनि अब पापमै आउँछ हैन। अनि त्यही भएर चाहिँ तपाईँ के छ भन्दाखेरि हैन, तपाईँको त्यो गर्नु भएन हैन, त्यसरी गर्नु भएन। त्यसरी गर्नु भएन भने चाहिँ तपाईँको एकदम मिथ्या, तब मिथ्या दृष्टि गर्नु भएन। त्यसरी तपाईँको एकदमै राम्रो गर्नु पर्यो हैन। भनौँ न तपाईँको त्यसरी अब पहिला अध्ययन अभ्यास गऱ्यो भने बल्ल थाहा हुने हो त हैन। अध्ययन अभ्यास केही गरेको छैन, मलाई धर्म कर्म केही पनि हुँदैन यताउता भने त्यसरी तपाईँको हैन, जुन विषयमा आफूलाई थाहै छैन हैन, थाहा छ भन्दाखेरि बोल्दाखेरि ठिकै छ हैन, थाहा छैन भने त्यतिकै बोल्नु हुँदैन अरे क्या हैन। तपाईँलाई जुन विषयमा थाहै छैन हैन, त्यतिकै बोलिदिनु भएन नि त ए बाबा हैन। अब मलाई मैले भनिहालेँ नि, मलाई अब अरू विषयमा थाहा छैन, मैले यस्तो उस्तो भनेर त्यतिकै बोलिदिनु त भएन नि त हैन। पहिला थाहा हुनु पऱ्यो, थाहा भएपछि बोल्दा फरक परेन हैन, थाहा नभइकन त्यतिकै बोल्नु हुँदैन हैन। त्यही भएर मिथ्या दृष्टि तपाईँले मजाले गर्नुभयो भने थाहा हुन्छ। ल साथी, भिडियो अलिक लामो भयो हैन। म अब यहाँदेखि त्यो योभन्दा अगाडि फेरि यसको विस्तारमा तपाईँको मैले भने नि चोरी गर्ने कस्तो हो, चोरी कति किसिमको हुन्छ, व्यभिचार भन्ने के हो, त्यस्तो भिडियोहरू म तपाईँलाई मजाले एकदम राम्रो व्याख्या गर्छु हैन। अहिलेलाई चाहिँ समाप्त गर्छु हैन। ल, टासी देले, लासो, फ्याफुल्ला।